दर्शकवृन्द, माउन्टेनको खेल विशेषमा आज हामी संवाद गर्दैछौँ लन टेनिसको। लन टेनिस जति प्रभावशाली बन्नु पर्थ्यो, जति चाहिँ नि हामीले यो खेललाई माथि उठाउनु पर्थ्यो, त्यति अझै पनि सम्भव भएको छैन। अन्त यो खेल अति महँगो छ भन्ने संवाद पनि हुन्छ र यसको सम्भावना पनि धेरै छ। यदि हामीले राम्रोसँग खेल्न सक्यौँ भने लन टेनिसको सम्भावना पनि धेरै छ। तर नेपालको लन टेनिस किन ओझेलमा पर्यो त? यसमा राज्यको ध्यान गइ गएन भन्ने पाटो आज हामी प्रश्न उठाउँछौँ। अहिले टिम एसियन कपको तयारीमा पनि छ, कैयौँ प्रभावशाली खेलाडीहरू पनि उत्पादन भएका छन्, तर राज्यको नजरमा किन परेन त आज लन टेनिस? उहाँहरूका समस्या के छन्, कसरी तयार भइरहेको छ, यो पाटोमा हामी लन टेनिससँग जोडेका प्रशिक्षकसँग संवाद गर्दैछौँ, खेलाडीसँग यो कुरा हामी उहाँलाई सोध्दैछौँ। विशेष गरी तयारीको अवस्था पनि के छ भन्ने पाटोमा पनि आज हामी एसियन कपको बारेमा पनि उहाँलाई सोध्दैछौँ। अबको संवाद उहाँहरूसँग। दर्शकवृन्द, आज हामी इन्टरनेसनल लन टेनिसको कोर्टमा छौँ। हामी नेपालको लन टेनिसको अवस्था के छ त हामी यो कुरामा कुरा गरिरहेछौँ। आजको यो कुरामा चाहिँ हामी वरिष्ठ प्रशिक्षकसँग पनि कुरा गर्दैछौँ, सूर्यभूषण बज्राचार्यसँग हामी कुरा गर्दैछौँ। लन टेनिसको अवस्था के छ, कसरी चलिरहेको छ र सम्भावना के के, यो पाटो हामी कुरा गर्दैछौँ। सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब यो संवाद लन टेनिसकोमा आज हामी पुगेका छौँ, तपाईँसँग हामी लन टेनिसको बारे कुरा गर्दैछौँ। यो भित्री रहस्य त तपाईँलाई त बढी थाहा होला होइन, यो तपाईँहरूले कसरी चलाइराख्नु भएको छ, अहिलेसम्म अवस्था के छ, यो पाटो थोरै व्याख्या गरौँ न, कसरी यो चलिरहेछ हाम्रो नेपालको लन टेनिस?
हजुर, यहाँ जुनियर म्याचहरू त धेरै हुन्छ, इन्टरनेसनल म्याचहरू पनि हुन्छ होइन। जुनियरको अवस्था त ठिकै छ, तर त्यसमा हाम्रो ट्रेनिङको कमी होइन, एसोसिएसनको प्रोग्रामको कमी त्यो छँदैछ। तर नेपाली के प्लेयरहरूको तपाईँहरूले कुरा गर्नुहुन्छ भने जुनियर प्लेयरहरू हामीसँग एकदमै राम्रो राम्रो प्लेयर छ। हामी अन्डर 12को साउथ एसियामा चाहिँ अहिले नम्बर 2 हामी सेलेक्ट भएँ र हामी सिङ्गापुर जाँदैछौँ सेप्टेम्बर 23मा। सो तपाईँलाई म खुसीको कुरा पनि सेयर गर्न चाहन्छु।
यसपटक पनि हाम्रो खेलाडी एसिया कपमा जाँदैछ,
हजुर, अन्डर 12 मेन्स र वुमेन्स हो।
दुईटै टिम जाँदैछ हाम्रो टिमहरू भनौँ।
हजुर हजुर
जति यो नेपालमा चाहिँ यसको चर्चा हुनुपर्थ्यो, जति बहस हुनुपर्थ्यो, यो समस्या कहाँनिर हो र यो भित्रको चाहिँ सफलता हामी कहाँसम्म पुगेका छौँ, यो बहस किन भएन जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो कस्तो हुन्छ भने नेपालमा अहिले क्रिकेटले पुरा होइन हाम्रो क्रिकेटको धेरै चर्चा छ, अनि उहाँहरूले राम्रो रिजल्ट पनि प्रड्युस गरेछ होइन। अनि त्यहाँपछि मेन त फुटबल नै हो, अहिले फुटबल क्रिकेटभन्दा अलिकति तल खस्किरहेछ। अनि सबैभन्दा म्याक्सिमम् टुर्नामेन्ट हुने र म्याक्सिमम् इन्टरनेसनल म्याच हुने यो टेनिस नै हो। र अब कता कता यो मिसिङ भयो जस्तो लाग्छ, यो टेनिस एसोसिएसनले यसको बारेमा प्रचार प्रसारमा नआयो कि होइन। अनि थुप्रो पेपरहरूले हाम्रो टप प्लेयरहरूसँग इन्टरभ्यू, तपाईँले जस्तो यहाँ हामीलाई खोजी खोजी आउनुभयो होइन, एकदम पपुलर च्यानलले, त्यस्तो नभयो कि होइन। त्यही भएर हाम्रो टेनिसको चाहिँ एड ओझेलमा परिरहेछ है।
ओझेलमा पऱ्यो, त्यसमा ओझेलमा पऱ्यो। संसारकै महँगो गेम, यसको सम्भावना पनि छ नेपालमा, व्यावसायिक रूपमा चाहिँ हामी अगाडि बढाउन सक्छौँ।
हजुर हजुर
हामीसँग राम्रो खेलाडीहरू पनि छन्, तर चाहिँ नि जति विज्ञापन हुनुपर्थ्यो, जति चाहिँ अरूले पनि ध्यान दिनु पर्थ्यो, त्यो ध्यान कसै पनि जान सकेन। तपाईँको बुझाइ यो व्याख्या।
हजुर हजुर हजुर।
त्यसमा हाम्रो चाहिँ नि यो लन टेनिसको चाहिँ जुन क्षेत्रमा छ नि, हामी कहाँसम्म चाहिँ सफल भएको छौँ त जोड्दै गर्दाखेरि यो भित्र लुकेका चाहिँ घटनाक्रमहरू, खेलाडीको सफलता के छ, केही छ त्यसो प्रश्न पारौँ न।
भर्खरै हाम्रो अभिषेक बास्तोला इन्डियाको बेङ्गलोरमा खेलिरहेछ। उहाँले चाहिँ ATP 650 ऱ्याङ्कको प्लेयरलाई जित्यो। अनि तपाईँले हाम्रो प्रदीप खड्का यहाँ देखिराख्नु भएको छ, उहाँले पनि विगतको एसियन गेममा वर्ल्डको 197 ऱ्याङ्क प्लेयरलाई चाहिँ उहाँले चाहिँ सेट पोइन्ट ल्याएको हो। प्लस उहाँले एकदमै one of the best match खेलेको हो। अनि त्यसको चर्चा नेपालमा मात्र होइन कि अमेरिकामा पढ्ने विद्यार्थीहरूले पनि, त्यहाँको कोचेसहरूले पनि, ए तिम्रो देशमा त यस्तो राम्रो राम्रो प्लेयरहरू रहेछ त, किन तिमीहरू यस्तो मतलब मिडियामा नआएको भन्ने क्वेसन।
राम्रो खेलाडी छ, चर्चा किन भएन, बहस किन भएन, यो खेलाडीको चाहिँ बारेमा चाहिँ राज्य किन बेखर भयो भन्ने चाहिँ बहस भयो।
हजुर हजुर
त्यसमै हामी राम्रो खेलाडी उत्पादन गर्न सक्छौँ चाहिँ नि लन टेनिसमा, यदि राम्रो चाहिँ नि लगानी राज्यको हुने हो, राम्रोसँग चाहिँ हामीले चाहिँ यसलाई प्रोपर देशभरि चाहिँ फैलाउन सक्ने भने चाहिँ राम्रो खेलाडी चाहिँ लन टेनिसमा उत्पादन गर्न सकिन्छ, सम्भावना छ हाम्रो।
हजुर हजुर हजुर, सकिन्छ, धेरै सम्भावना छ।
कति वर्ष बित्यो यो खेलमा जीवनको?
मैले यो टेनिस स्टार्ट गरेको म 7 वर्ष हुँदाखेरि हो। अहिले म 28 वर्ष भयो भनेपछि झन्डै झन्डै 21 वर्ष हजुर गयो।
2 दशक तपाईँको चाहिँ खेलमा गएको छ। यो दौरान 20 वर्षमा तपाईँले धेरै उतार चढाव झेल्नु पर्यो, समस्या पनि झेल्नु पर्यो होला होइन?
हजुर हजुर हजुर
किन संसारका त स्टार खेलाडीको नाम सुनिन्छ, संसारका सबसे महँगो खेलाडी चाहिँ नि टेनिसमा भएको छ, तपाईँको लगानी पनि त धेरै गयो होला नि त्यसमा त।
हजुर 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 हजुर।
त्यो दौरानमा चाहिँ तपाईँको कुनै राज्यको चाहिँ गहन बहसमा तपाईँलाई बोलाइन भनौँ न, यसरी बुझौँ।
अह बोलाएको छैन, अहिलेसम्म बोलाएको छैन।
सम्भावना छ यो खेलमा हाम्रो राम्रो खेलाडी चाहिँ
सम्भावना छ हजुर। हामीले किन भन्दाखेरि हामीले रिसेन्टली हाम्रो यस्तो हुन्छ, जस्तो अहिले भर्खरै रिसेन्टली फिफाले वर्ल्ड कप गर्छ नि, जुन वर्ल्ड कप गर्छ नि, फुटबलको वर्ल्ड कप हुन्छ नि फिफाको, त्यस्तै हाम्रो टेनिसको पनि आइटिएफले डेभिस कप गर्छ कि। हामीले लास्ट 2024मा हामी डेभिस कप हामीले ग्रुप 5 हामी च्याम्पियन भएर आएको थियो कि। त्यतिखेर चाहिँ तपाईँको हामी 16वटा देशमा हामी नम्बर 1 कन्ट्री भएर आएको थियो कि।
तपाईँहरू, तर राज्यले चिनेन त्यसो भए, समाचार पनि बनेन, जति बन्नु पर्थ्यो बन्या होला, कुनै एउटा पेजमा बन्यो
हजुर। चिनेन, भएन, होइन। हजुर हजुर। तपाईँको त्यतिखेर चाहिँ कस्तो लाग्छ भन्दाखेरि लाइक त्यही फिफाले वर्ल्ड कप गराउँदाखेरि अहिले हामी राति 2 बजे उठेर पनि हेऱ्यो नि त, छैन होइन, छैन।
जहाँ हाम्रो खेलाडी पनि छैन। हामी बहस गर्छौँ, संवाद गर्छौँ, कसैको फ्यान हुन्छ, तर आफ्नै खेलको चाहिँ बारेमा हामी बहस गर्दैनौँ।
हजुर हजुर। हो, त्यस्तो हुँदाखेरि चाहिँ अब राज्यले चाहिँ बुझिदिनुपर्छ, लाइक हरेक स्पोर्ट्सको आफ्नै नेचर छ, आफ्नै एउटा लेभल छ नि त। सो अब जस्तो हामीले चाहिँ अहिले अब कस्तो भन्नाले जो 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 देख्छ त्यही बिक्छ जस्तो मात्र भएको छ। जस्तो क्रिकेटमा अलिकति वर्ल्ड कप खेल्यो, क्रिकेटलाई मात्र फोकस छ।
जति पनि अहिले यहाँको टप प्लेयरहरू अमेरिकामा गएर उच्च शिक्षा प्राप्तको लागि उनीहरू गइरहेछ, उनीहरूले केही केही त अब यो सङ्घले इन्भेस्ट गरेछ होइन, जुनियर टेनिसबाट नै उनीहरू माथि आयो हो। त्यस्तै खेलकुद परिषदले पनि सरकारले पनि अलिअलि त गरेछ, किनभने साफ गेम खेलाउनलाई उनीहरूको लगानी छ होइन, एसियन गेम खेलाउनलाई उनीहरूको लगानी छ। तर रेगुलर ट्रेनिङ होइन को सन्दर्भमा उसकै प्यारेन्ट्सहरूले होइन, अब खेलाडीकै प्यारेन्ट्सहरूले आफैले इन्भेस्ट गरेर त्यो ठाउँसम्म पुग्यो हो होइन।
राज्यको पहल होइन भनौँ न त्यसो भए त पर्याप्त भएन, पर्याप्त भएन।
राज्यको पहल धेरै कम छ, धेरै कम छ।
जे पनि अहिलेसम्म तपाईँहरूको व्यक्तिगत लगानीमा तपाईँहरू चाहिँ गरिराख्नु भएको छ, सङ्घको कुरा गरौँ या प्रशिक्षकहरूले तपाईँलाई चाहिँ गराइराख्नु भएको छ, त्यसमा राज्य जति जोडिनु त्यति जोडिएको छैन। तपाईँहरूलाई राम्रो लगानी लगाइदियो भने हामी वर्ल्डको च्याम्पियन खेलाडी बन्न सक्छौँ। त्यसो भए त्यसमा कमी छैन, तपाईँहरूमा कमी छैन।
सक्छ, त्यसमा छैन।
तपाईँहरू मिहिनेत गर्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो, राम्रो पदक भित्राउन सक्नुहुन्थ्यो, तर राज्य त्यहाँ जोडिन सकेन।
हामी आफ्नो फुल एफर्ट्स दिइरहेछौँ, अहिले नै दिइरहेछौँ। अब राज्यबाट हेल्प आयो भने अझै हुन सकिन्थ्यो नि त, होइन? त्यही भएर।
यो लामो समयको लगानी चाहिँ घरबाटै ध्यान राख्नु भएको, कसरी गरिराख्नु भएको छ?
हजुर, घरबाटै हो पर्सनल।
कति गाह्रो छ, कति खर्च हुन्छ यसमा, थोरै प्रश्न पारौँ न।
हजुर,
महिनामा कति खर्च जति आउँछ
महिनामा लगभग 1 लाख जति हुन्छ, 1 लाख कटिन्छ।
महिनामा?
हजुर।
अनि यो रकम घरबाटै पे गर्नुहुन्छ?
हजुर, घरबाटै हो। अहिले उता बाहिरबाट केही सहयोग त्यस्तो छैन।
अनि यो खेल खेलेर चाहिँ नि जीवनमा परिवर्तन आउला, भोलि मैले यो पदक राज्यलाई दिन्छु भन्ने त्यस्तो आशा छ कि छैन?
हजुर, छ।
किनकि देशभरि नै यो कोड भएन हामीसँग, छ कि पर्याप्त छ छैन नि, तर
हजुर, छैन छैन छैन, हामीसँग 50वटा जति कोर्ट छ।
देशभरि त्यो पर्याप्त हो?
हजुर
तपाईँ त देशको सफल प्रशिक्षक र पुरानो प्रशिक्षक पनि हो नि त, तपाईँसँग त धेरै कुराहरू छ, तपाईँलाई थाहा छ हामी यति लगानी भइदिएन यस्ता खेलाडी जन्माउन सक्थ्यौँ भने त अहिले पनि तपाईँहरू एसियनसम्म पुग्नु भएको छ, तर अझै पनि एसियामा हाम्रो चाहिँ अभाव छ, ग्रान्ड स्लाम हामीले खेल्न पाएका छैनौँ।
हजुर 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 हजुर।
यो सबै हामी चाहिँ भित्राउन सक्थ्यौँ, हामीसँग सम्भावना छ, तर त्यसको लागि लगानी छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण विषय होला नि त।
होइन, तपाईँको अब ग्रान्ड स्ल्यामको तपाईँले कुरा गर्दाखेरि त अलिकति अहिलेको सन्दर्भमा अलिकति इम्पोसिबल नै छ। किन भन्नुहुन्छ भने
त्यो खेलाडीमा समस्या हो कि लगानी भएन हाम्रो?
लगानी भएन होइन, इन्टरनेसनल स्ट्यान्डर्डको हामीसँग कोर्ट भएन होइन। साँच्चै भन्नुपर्दाखेरि इन्टरनेसनल हाई पर्फर्मेन्स ट्रेनिङ दिने कोचेसहरूको पनि एकदमै खाँचै छ।
प्लानिङ भएन हामीसँग, योजना भएन, त्यसमा राज्य जोडिएन।
योजना भएन, जोडिएन। किनभने लगानी त भएन त, आफ्नै आफ्नै खर्चमा त गरे भयो नि त मेहनत त
परिणाम खोज्नुभन्दा पहिला राज्यको राम्रो लगानी हुनु पर्यो, यो चाहिँ हामीसँग छैन।
हुनु पर्यो। र राज्यले राम्रो लगानी गर्यो भने सकिन्छ, टेनिसमा पनि नसक्ने भन्ने छैन।
कसले यो खेल खेल्न सक्नुभन्दा पनि कससँग क्षमता छ भने राज्यले खोज्नु पर्यो।
पर्यो। हजुर
अहिले चाहिँ नि सक्नेले खेलिराख्नु भएको छ, चाहेर मात्र होइन, सक्ने खेलिराख्नु भएको छ, तर हामीले सम्भावना खोजी गरेका छैनौँ।
हजुर, खेलिराख्नु भएको छ।
त्यसो भए
हजुर
जस्तो टेनिसमा पनि हामीले निकै ठुल्ठुलो रिजल्टहरू हामीले ल्याइसकेको छौँ होइन, हजुर ल्याउन सक्छौँ।
अझै ल्याउनु बाँकी छ, त्यो हामीले ल्याउन सक्छौँ।
हाम्रो अहिले रिसेन्टली भन्नुपर्दाखेरि अब हामीसँग अहिले टिममा भएको एकजना बहिनी लाइक वुमेन्स टिममा भएको शिवाली गुरुङ अहिले वर्ल्ड ऱ्याङ्किङ तपाईँको अन्डर 18को वर्ल्ड ऱ्याङ्किङ ऊ 400 तपाईँको 400 भित्र छ। भन्न खोजेको वर्ल्डको हजुर व्यक्तिगत लगानी बिना सरकारको कुनै पनि सपोर्ट नहुँदाखेरि उसलाई प्राइभेट सेक्टर भाटभटेनी जस्तो कम्पनीहरूले उहाँलाई गर्नुभएको छ होइन।
यो व्यक्तिगत लगानी भनौँ न, यसमा
जस्तो अहिले रिसेन्टली चाहिँ अहिले ओलम्पिक कमिटी पनि जोडिएको छ। अब जस्तो शिवाली गुरुङ रिसेन्टली जस्तो तपाईँको अस्ट्रेलियन ओपन भन्ने हाम्रो टेनिसको सबैभन्दा ठुलो ग्रान्ड स्ल्याम मध्ये एउटा, हजुर हजुर एउटा ग्रान्ड स्ल्याममा हजुर त्यसमा पनि उसले अन्डर 14मा रिप्रेजेन्ट गर्यो नेपाललाई होइन।
ग्रान्ड स्लाम एउटा, चारवटा मध्ये एउटा हो।
त्यो त हाम्रो सबैभन्दा हजुर अन्डर 14मा हाम्रो पुगिसक्यो।
त्यसो भए हाम्रो ग्रान्ड स्लामसम्मको पनि यात्रा भन्नु त भइसक्यो।
जस्तो रिसेन्टली शिवाली गुरुङ म पनि त्यसमा जोडिन पाएको थिएँ, म पनि उसको कोच एज अ कोच होइन, तर मेरो चाहिँ भिजा हजुर मेरो चाहिँ भिजा अलिकति लेट आएको भएर म जान पाएन, तर हामी सँगै थियौँ होइन।
अस्ट्रेलियन थियो होइन त, यो
तर हजुरको मैले अघि नै भनिसकेँ टेनिसको एकदमै ठुल्ठुलो रिजल्टहरू छ, तर तपाईँले भने चाहिँ लगानी भएन।
लगानी भएन, योजनाबद्ध तरिकाले लगानी भएन। अरू खेलको कुरा के हुन्छ भने ग्रासरुटमा चाहिँ लगानी हुनुपर्छ, ल ग्रासरुटलाई हामीले चाहिँ खेलाडी खोज्नुपर्छ, देशैभरि खेलाडी खोज्नुपर्छ भन्ने कुरा जुन अभियान छ यो भित्र हाम्रो संवाद चल्छ कि चल्दैन, तर त्यसको लागि कति पर्याप्त चाहिँ हामीसँग पूर्वाधारहरू छन्?
होइन, त्यसको पूर्वाधार त धेरै कमी छ। यो टेनिस खेल्नुको लागि स्पेसिफिक कोर्टै चाहिन्छ होइन। अहिले इन्टरनेसनल टेनिस फेडरेसन र नेपाल टेनिस एसोसिएसन मिलेर चाहिँ यो ग्रासरुट प्रोग्रामहरू चलाइरहेछ होइन। त्यसलाई जुनियर टेनिस इनिसिएटिभ भन्छ, त्यसको म कोअर्डिनेटर नै हुँ। अनि हाम्रो थुप्रो स्कुलमा हामीले मिनी टेनिस भनेर हामीले सञ्चालन गरिरहेको छु यो प्रोग्राम, ग्रासरुट प्रोग्राम। हामीले रातो बङ्गलामा चलाइरहेको छौँ, लिटल एन्जल स्कुलमा चलाइरहेको छौँ, पोखराको 10वटा स्कुल छ हामी पोखरामा चलाइरहेको होइन, बुटोलमा 3वटा स्कुल छ हामीले त्यहाँ ग्रासरुट लेभलको चलाइरहेको छौँ होइन। अब काठमाडौँमा पनि जहाँ बास्केटबल छ त्यो ठाउँमा हामीले मिनी टेनिस भनेर इन्ट्रोड्युस गरिरहेको छौँ। भनेपछि अब त्यो मिनी टेनिस भनेको खालि इन्ट्रोडक्सन पार्ट मात्रै हो स्कुलमा होइन। अब त्यसमा समयअनुसार गर्दै गएपछि, टाइम बित्दै गएपछि त्यो प्लेयरको इन्ट्रेस्ट आयो भने उसले इन्डिभिजुअली लेसन लिन आउँछ कि होइन। सो इन्डिभिजुअल लेसन लिनलाई नेपालमा पनि महँगै छ।
अहिले पनि बुझ्दाखेरि चाहिँ नि टेनिस महँगै हो, लन टेनिस भन्ने चाहिँ मान्छेमा परेको छ भनौँ, नेपालीमा त्यही छ नि त, यो त महँगो खेल हो, हामीले गर्न सक्दैनौँ भनेर। तपाईँहरूले चाहिँ कसरी चाहिँ मोटिभेसन गर्नुभएको छ यो खेलमा आउनुहोस्, राम्रो गर्नलाई चाहिँ सुविधा छ भने केही प्रोत्साहन गर्नुभएको छ, के छ यसमा?
हजुर, अहिले यस्तो भएको छ, अहिले चाहिँ प्यारेन्ट्सहरूले धेरै बुझिसक्यो कि पहिला चाहिँ हामीले खेलाऊ भन्दा होइन, जेटिआईमा पनि 2007देखि हामीले इन्भल्भ गरेर सङ्घसित मिलेर काम गरिरहेको थियो। अनि त्यो बेलामा पनि बच्चाहरूलाई कहिले चाहिँ ल्याउँछ, अनि टुर्नामेन्ट हुँदाखेरि होइन स्कुलको जाँच छ, स्कुल पढाइ बिग्रिन्छ भने। अहिले चाहिँ प्यारेन्ट्सको मनस्थिति के छ भने टेनिस राम्रो खेल्यो भने अब 11, 12 गरेपछि बाहिर जाँदा स्कलरसिप पाउँछ भन्ने मनस्थिति उनीहरूले बुझिसक्यो। अहिले चाहिँ बच्चाहरू खेल्न आउने प्यारेन्ट्सहरू पनि 1 घन्टा यहीँ कुरेर जेटिआईमा बच्चाहरूलाई 1 घन्टा खेलाएर लिएर जाने। अहिले चाहिँ हामीले अहिले रिसेन्टली अहिलेसम्म जेटिआई प्रोग्राममा म पनि इन्भल्भ छु, त्यसमा 40-50 जना बच्चाहरू छ, 5 वर्षदेखि 14 वर्ष अहिले बढ्यो।
अहिले आकर्षण बढाएको छ, त्यसो भए आकर्षण बढाएको छ, त्यो खर्च पे गर्न सक्नुहुन्छ अभिभावकहरूले?
त्यो चाहिँ अहिले सस्तो जेटिआईमा 1 महिनाको 2000 रुपियाँ तिरे, ऱ्याकेट बल सँगले नै तिरे छैन।
धेरै महँगो त छैन त्यसो भए, यसरी बुझौँ। पदक खोजेका हौँ, एसियाको चाहिँ गोल्डन पदक खोजेका छौँ हामीले।
हजुर
तपाईँहरूको मिहिनेत ठिक छ, तपाईँहरूप्रति हामी चाहिँ आभारी पनि छौँ।
हजुर
त्यो हामी राज्यले खोजिरहेको भने अहिले एसियामा चाहिँ पदक, ठुलो पदक र ओलम्पिकमा यदि राम्रो लगानी हुने भने त हामी यहाँबाट त्यस्तो खेलाडी उत्पादन गर्न सक्छौँ, त्यो क्षमता हाम्रो खेलाडीमा छ।
हजुर हजुर 100% छ। होइन, अहिले पनि प्रुफै गरिरहेछ। मैले अघि पनि भने हाम्रो प्रदीप 197 को लाई टप गर्यो होइन।
तपाईँलाई राज्यको लगानीको आवश्यकता छ त्यसो भए तपाईँलाई यसरी बुझौँ।
आयो छ, त्यो त नेपालको हरेक टेनिस प्लेयरलाई छ। राज्यको लगानी एकदम इम्पोर्टेन्टै छ if you want to get त्यो लेभलको प्लेयर भनेपछि।
राम्रो प्लेयर हुनुको लागि चाहिँ भनौँ, तपाईँले राम्रो खेल खेल्नुको लागि तपाईँलाई चाहिँ नि आर्थिक पाटोको चाहिँ आवश्यकता छ राज्यबाट।
धेरै
र टेनिसमा हेर्ने दृष्टिकोणै फरक भइदियो राज्यबाट। जस्तो यो आफैमा अब्बल खेल हो, यो अलिकति हुने खाने मान्छेले खेल्न सक्ने गेम हो, त्यही भएर यसलाई किन गर्नुपर्ने भन्ने जस्तो देखिन्छ, तर त्यो चाहिँ गलत छ।
राज्यको खेल भन्नु पर्यो त, राज्यको दृष्टिकोण।
हजुर राज्यको खेल भन्नु पर्यो होइन। राज्यले जब लगानी गर्छ त्यसपछि मेडल खोज्ने हो नि त, राज्यले बिना लगानी त मेडल कसरी ल्याउने? जस्तो आजको दिनमा हामी तपाईँको अहिले यो एसियन
तपाईँले राज्य लगानी लगाइदियो, तपाईँ कहाँसम्म पुग्नुहुन्थ्यो? ग्रान्ड स्लाम तपाईँले खेल्न सक्नुहुन्थ्यो?
अब ठ्याक्कै अब यो होइन सम्भव हुन्थ्यो, किन भन्दाखेरि तपाईँको सबैजना त्यो राइट टाइममा राइट एफर्ट भन्ने हुन्छ क्या, राइट टाइममा राइट सपोर्ट राइट एफर्ट हो।
अनुमान गरौँ न, सम्भव थियो त्यो?
एफर्ट थियो मसँग, मैले लगाएको थिएँ, मैले आफ्नो सबै करियरै मैले यसमा लगाएको थिएँ, तर मलाई राइट सपोर्ट त्यो राइट टाइममा भइदिएको भए I think grand slam होइन अब कुनै लेभलमा चाहिँ पुग्थेँ, राम्रो ठाउँमा पुग्न सक्थेँ।
जे पनि राम्रो ठाउँमा हामी पुग्थ्यौँ। तपाईँ मात्रै, तपाईँसँगै अरू खेलाडीले।
हरेक खेलाडी
सरकार आएर राज्य आएर कहिलेकाहीँ तपाईँलाई सोध्नुहुन्छ तपाईँले कति लगानी लगाउनु भयो, हामीले तपाईँबाट पदक खोजेका छौँ, कहिले भेट भएको छ राज्यका प्रतिनिधिहरूसँग?
छैन।
कसैले पनि तपाईँलाई सोध्नु भएको छैन निशानको कति लगानी छ, कति चाहिँ खर्च भयो, के पनि छैन।
छैन। छैन।
यो सबै तपाईँको व्यक्तिगत लगानी हो।
हजुर।
जुनियर र अझ चाहिँ विश्वभरिताका चाहिँ टप खेलाडीहरू पनि हाम्रो खेलाडीले जिते होइन त?
हो, त्यो चाहिँ सम्भवतः मेरै छोरा हो, उहाँको नाम चाहिँ संरक्षक भूषण बज्राचार्य। उहाँ चाहिँ अमेरिकामा अहिले उच्च शिक्षाको लागि अमेरिकामै छ। ऊ डिभिजन 1मा खेल्छ। उसले 2024 को हाम्रो रोनाल्ड ग्यारोस जितेर चाहिँ ऊ वर्ल्ड नम्बर 1 भएको थियो। त्यो खेलाडीलाई पनि उसले चाहिँ 2024मा जितेको भनेर जितेछ। उसले एकचोटि मात्र जितेको होइन कि त्यो प्लेयरलाई युटिआर त्यो कम्पिटिसन हुँदाखेरि चाहिँ उसले 3-4 पटक जितेछ होइन उसलाई, होइन। भनेपछि उसले 12.5 युटिआर भएको प्लेयरलाई पनि जितेछ।
यो प्रमाण के हो भने हाम्रो खेलाडीमा सम्भावना छ है, त्यो क्षमता छ जित्न सक्ने, विश्व खेलाडी च्याम्पियन खेलाडी पनि हामी जित्न सक्छौँ।
हजुर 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 हजुर
तर हाम्रो चाहिँ प्रोपर लगानी भएन भनौँ, अनुशासन होला तर त्योभन्दा बाहेकको लगानी भएन, ट्रेनिङ भएन,
हजुर। रेगुलर ट्रेनिङ भएन, यो एसोसिएसनको ट्रेनिङ भएन कि यहाँ सबैको गुनासो के हो भने यहाँको जति पनि प्लेयरहरू छ उनीहरूलाई एसोसिएसनले एकै ठाउँमा ल्याएर चाहिँ होइन उनीहरूलाई ट्रेनिङ नै दिन सकेन कि, प्लानिङबद्ध रूपमा ट्रेनिङ नै दिन सकेन।
प्लानिङबद्ध रूपमा चाहिँ
आर्थिक पाटोको अलि त्यो सपोर्ट पाइहाल्यो भने you can go बाहिर कोचिङको लागि, एकदम राम्रो कोचिङको लागि जान पाउँछ हामी होइन। कोचिङ भयो भने डाइटमा ध्यान दिन पायो नि त हामीले, त्यही भएर।
त्यो अभाव सबै खेलाडीलाई छ। त्यसो भए तपाईँलाई मात्रै यो समस्या होइन,
मलाई मात्र होइन सबैलाई छ अहिले।
सामान्य परिवारले खेल्न सक्दैन। त्यसो भए यसरी बुझौँ,
सामान्य परिवारले अलिक गाह्रै छ। मेरो नि धेरै एफर्ट्स हालेर मात्र भयो जस्तो लाग्छ मलाई चाहिँ। मेरो बाबा आमाले I think उहाँले गरेको जति कसैले गर्न सक्दैन होला, मैले एकदम धेरै एफर्ट्स हाल्नु भयो।
धेरै ठाउँबाट पैसा खोजेर जुडाएर तपाईँलाई चाहिँ खेल खेलाउँदैन हुन्छ, यसरी बुझौँ होइन त? यो तपाईँको मात्र कुरा होइन कि सबै चाहिँ टेनिस खेलाडीको चाहिँ समस्या हो। यो राज्यले कुरा बुझ्या, तपाईँको कुरा बुझ्या छ?
अहिलेसम्म त थाहा भएन, अब पछि बुझ्ला कि भन्ने आशा नि, हामी पनि त्यसमै बसिरह।
यो सधैँ ऋण गाडेर सधैँ चाहिँ लगानी गरेर चाहिँ परिवारले तपाईँलाई खेलाउन सक्छ?
गाह्रो छ तर म I'm trying my best. म त्यो लेभलमा यति भएर पनि म त्यो लेभलमा पुग्न ट्राई गरिरहेको छु।
अफर मेरो छोराहरूलाई खेलाउन म पनि अफर गर्न सक्दैन, किनभने एउटा तलको घरमा यो महँगो छ।
महँगो छ यो खेल।
त्यो बेलामा मलाई पनि त्यही भएको थियो एकदम। बल एक क्यान किन्नलाई 800-900 पर्छ, ऱ्याकेट त्यस्तो 30-40 35-40 हजार पर्छ ऱ्याकेटको। अनि अफर गर्न नसक्ने। अनि पहिला म पटियाला पढ्न जाँदाखेरि जुन चाहिँ आइटिएफ पहिलादेखि नै यो जेटिआई भने आइटिएफको प्रोग्राम थियो, ऱ्याकेट आउँछ, आइटिएफको दुईवटा ऱ्याकेट सँगसित मागेर म त्यो ऱ्याकेट लिएर पटियाला गएँ।
तपाईँले आफूले किन्न सक्ने अवस्था थिएन भनौँ, यसरी बुझौँ।
थिएन।
अहिले कति पर्छ यो राकेटको?
मैले पटियाला गरेको 97-98मा, 1997-98मा म एक वर्ष पढेर आएको उता।
यो राकेट हुन्छ नि तपाईँले चाहिँ प्रयोग गर्ने चाहिँ नि, यो कति महँगो हुन्छ?
हजुर,
सामान्य खेलाडीले किन्न सक्छ
सामान्य भन्नाले त्यो अर्कै सस्तो खालको पनि छ त। पहिला त त्यस्तो, अहिले पो हरेक किसिमको ऱ्याकेट आयो, पहिला त्यस्तो थिएन, महँगै थियो, 25-30 हजारभन्दा घटीकै थिएन। अनि एकचोटि मलाई चाहिँ एकजना, हामी पटियालाबाट फर्काएको थियो, एकजना जापानिजले मलाई गिफ्ट लिएर गएको थियो कि एउटा ऱ्याकेट।
तपाईँको लागि?
हजुर।
सर यो हाम्रो यो लगानी हो र त्यसपछि हामी यो नतिजा दिन सक्नु भने चाहिँ हामीसँग प्रोपर लगानी र हाम्रोसँग खाका भएन।
हो हो हो, छैन छैन छैन, खाका भएन। हामीले जुनियर चाहिँ हप्ताको 3 दिन गर्छु, त्यो चाहिँ 2007देखि नै गर्दै आयो हो, नन स्टप नै गरिरहेको छु। 2000 जुनियरहरूको चाहिँ छ त्यो होइन, सिनियरहरूको सन्दर्भमा हामीले एसोसिएसनले गर्नै सकिरहेको छैन।
त्यसपछि अझै चाहिँ हामी जुन जुन एउटा योजनाबद्ध जानुपर्थ्यो त्यो जान सकिरहेका छौँ। त्यस कारणले गर्दा जति सफलता हामीले हात पार्नुपर्थ्यो त्यो सम्भव भइरहेको छैन।
छैन छैन छैन, किनभने रेगुलर ट्रेनिङै छैन होइन। भनेपछि रेगुलर ट्रेनिङ नभएपछि उनीहरूको फिटनेसमा प्रब्लम आउँछ, उनीहरूको मेन्टालिटीमा प्रब्लम आउँछ, उनीहरूको साइकोलोजिकली प्रब्लम आउँछ होइन, उनीहरूको फिटनेसमा प्रब्लम आउँछ होइन।
आर्थिक बाटो कति महत्त्वपूर्ण छ यहाँ हाम्रो चाहिँ नि, सबैले खेल्न सक्दैन, कति चाहिँ नि गाह्रो छ त्यो पाटोमा?
होइन, त्यही भएर नै यो तपाईँको एसोसिएसनले ट्रेनिङमा ट्रेनिङ अन गर्नु पऱ्यो कि, अनि जसले गर्दाखेरि नेपालको टप प्लेयरहरू त एकै ठाउँमा आउँछ होइन, अनि कस्ट पनि कम हुन्छ होइन, कस्ट पनि कम हुन्छ नि। यदि तपाईँले इन्डिभिजुअली लियो भने चाहिँ यो एक क्यान बलकै 900-1000 रुपियाँ पर्छ, भनेपछि एक घन्टा खेल्यो भने त्यो बल त सकिन्छ, त्यो चुत्रो हुन्छ यो होइन। भनेपछि त्यो सबैजना एउटै छाताभित्र आयो भने त तपाईँले नेपालको टप 8 प्लेयरलाई त यो नेपाल टेनिस एसोसिएसनले एउटा सिस्टम बनाएर होइन ट्रेनिङ दियो भने त सबै इक्वल एज ग्रुपको मान्छेहरू इक्वल आफ्नै एज ग्रुपको मान्छेहरूसँग खेल्न पायो होइन, आफ्नै एज ग्रुपको मान्छेहरूसँग ट्रेनिङ गर्न पायो भनेपछि उनीहरूको फिजिकली मेन्टली सबै कुरा माथि जान्छ कि।
एउटै छाताभित्र आउनु पर्यो सबै खेलाडीहरू। यो एसियनको पनि तयारीमा हुनुहुन्छ तपाईँहरू, खेलाडीको चाहिँ बेसिक कुरालाई बढी तपाईँहरूले ध्यान दिइराख्नु भएको छ कि अब कसरी उहाँलाई चाहिँ अझै चाहिँ डेभलप गरिराख्नु भएको छ, ठ्याक्कै के छ?
हामीले चाहिँ खेलाडीलाई बेसिक चाहिँ उनीहरूले सिकिसकेका हो। अब एसियन खेल्ने भन्यो इन्टरनेसनल खेल्ने हो, यसमा चाहिँ उनीहरूको मेन्टली, ट्याक्टिकली, टेक्निकली उनीहरूको चाहिँ जोड चाहिँ हामीले त्यसमा बेसिक त्यसमा जोड गरिरहेको छ।
हजुर हजुर।
अहिले चाहिँ गेम कसरी खेल्ने भन्ने ट्याक्टिक्स हुन्छ नि त।
अब चाहिँ नि कस्तो चलिरहेको छ तयारी खास ठ्याक्कै यसको?
तयारी चाहिँ राम्रै भइरहेछ अहिले, किनभने यो बच्चाहरू किनभने अस्ति मात्रै त्यो स्वस्तिका पनि बाहिर आइटिएफको टुर्नामेन्ट खेलेर आएको, रिसेन्टली 3-4 दिन भयो यहाँ आइपुगेको, अफ्रिकामा गएको थियो आइटिएफमा, त्यो सेमी फाइनल पुगेको छ।
एसियन कपको लागि चाहिँ तयारीमा हुनुहुन्छ, कस्तो छ तयारी अहिले?
अहिले राम्रै भइरहेछ तयारी। बिहान 9 बजेदेखि 5 बजीसम्म हुन्छ, सरी 9 बजीदेखि 12 बजीसम्म हुन्छ। अनि बेलुका बिचमा खाना लाइक खाना ब्रेक हुन्छ, अनि रेस्ट ब्रेक भइहाल्यो। अनि त्यसपछि हाम्रो 3 बजीदेखि 5 बजीसम्म हुन्छ।
अहिले पनि तपाईँ त ट्रेनिङमै आबद्ध भइराख्नु भएको छ, तपाईँको जीवन त यहीँ बितेको छ, राज्यको लागि पदकको लागि।
हजुर हजुर हजुर
व्यावसायिक त हुनुपर्थ्यो, जति हुनुपर्थ्यो हामी त्यति व्यावसायिक त हुन सकेका छैन।
हजुर।
यो दौरानमा चाहिँ राज्य त्यसो भए तपाईँको ट्रेनिङसँग कहिले पनि नजिक हुन सकेन, पुगेन।
राज्य अब सिधै अब तपाईँको राज्य मन्त्रालयबाट चाहिँ अब त्यस्तो नजिक नहुने भन्दा पनि उहाँहरूले पनि एउटा टिम तयारी भन्ने एउटा खटाएको हुन्छ होइन। सो टिम तयारीबाट चाहिँ अब आउनुहुन्छ उहाँहरू। जस्तो आज बिहान पनि हाम्रो दीपक श्रेष्ठ सर आउनु भएको थियो, हजुर होइन, उहाँ चाहिँ उहाँहरू आएर जुन हेर्नुभयो।
टिम तयारीको मेम्बरहरू सदस्यहरू हुनुहुन्छ उहाँ।
अब राज्यले अभियसली अब सबै सबै ठाउँमा जानुपर्छ भन्ने छैन, तर अब एउटा हजुर
तपाईँहरू त च्याम्पियन खेलाडी हो नि त, तपाईँहरूसँग चाहिँ तपाईँहरूको समस्या के हो, तपाईँहरूलाई चाहिँ बोलाउने काम राज्यबाट, अब तपाईँहरूलाई हामीले यति लगानी लगाइदियो भने तपाईँहरूले चाहिँ के दिन सक्नुहुन्छ भन्ने खालको बहस हुन्छ हुँदैन भनेर तपाईँलाई मैले सोधेँ।
हजुर हजुर हजुर। त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन, तर हजुरले भने जस्तो यस्तो बहस भइदियो भने चाहिँ भोलि तपाईँको राम्रो अन्तर्राष्ट्रिय लेभलमा हामीले राम्रो पदक पनि जित्न सक्छ। जुन तपाईँले अहिले भने जस्तो लाइक हाम्रो समस्या के हो, खेलाडीले के पाउनुपर्छ, खेलाडीलाई कतिको फेसिलिटिज चाहिन्छ, खेलाडीलाई कोचेसहरू चाहिन्छ, के के भनेर के को कमीले गर्दाखेरि आज मेडल छैन त नि खेलाडीसँग, नेपाल किन पछि परिरहेको छ, त्यो कुरा अभियसली सरकारबाट राज्यबाट त्यो कुरामा राम्रो बहस भयो, खेलाडी र सरकारबिच भयो भने चाहिँ हामीले त्यसमा धेरै निकै ठुलो फड्को मार्न सक्छौँ।
त्यो संवादको चाहिँ नि थालनी भएको छैन आजसम्म। त्यसो भए निशानजीसँग पनि कुरा गरौँ, एसियनको तयारीमा चाहिँ कस्तो भइरहेछ तयारी?
भएको
हजुर, तयारी राम्रो भइरहेछ। बिहान 9 बजेदेखि सुरु भएर 12 बजीसम्म हुन्छ बिहानको ट्रेनिङ। त्यसपछि दिउँसो चाहिँ 3 बजेदेखि 5 बजीसम्म।
दुई सिटमा तपाईँहरूले तयारी गरिराख्नु भएको छ, यो सबै खर्च घरबाटै धान्नुहुन्छ कसरी गरिराख्नु भएको छ?
हजुर,
यसको खर्च त लाग्छ होला तपाईँहरूलाई,
यो चाहिँ अहिले नेपाल टेनिस सङ्घले हामीलाई मिलाइदिइरहेछ ट्रेनिङ।
तपाईँहरू कलेज क्याम्पमा हुनुहुन्छ त्यसो भए अहिले तपाईँको चाहिँ ठ्याक्कै चाहिँ यो तयारी जुन गरिराख्नु भएको छ नि, एसियनमा चाहिँ नि के लक्ष्य साथै अगाडि बढिराख्नु भएको छ?
हजुर हजुर, एसियामा अब हामीले जित्नलाई नै अब तयारी गरिरहेको छौँ, सकेसम्म राम्रो रिजल्ट ल्याएर।
यसको लागि कति वर्ष तपाईँले गरिराख्नु भएको छ ट्रेनिङ?
यसको लागि 10 वर्ष जति भइसक्यो।
10 वर्ष लगानी लाउनु भएको छ तपाईँले चाहिँ नि लन टेनिसमा।
हजुर हजुर,
एसियन कपको लक्ष्य के हो तपाईँको?
एसियन कपको लक्ष्य अब आफ्नो फुल पर्फर्मेन्स दिने हो क्या त्यहाँ गएर। आफ्नो
त्यसको लागि लगानी पुग्यो, तपाईँहरूको ट्रेनिङ पुगेको छ पर्याप्त चाहिँ तपाईँले चाहिँ राम्रोसँग खेल्न पाउनु भएको छ अहिले?
हाम्रो ट्रेनिङै अब I think अब अलिकति चाँडो भएको भए सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई होइन।
ढिला भयो त्यसो भए, ढिला भयो, योजनाबद्ध तरिकाले भएन त्यसो भए।
अलि लङ टर्म ट्रेनिङ भयो, अलि लङ टर्म ट्रेनिङ भएको, हाम्रो कोचेसहरूबाट प्रब्लम होइन, लङ टर्म ट्रेनिङ भएको भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो फिल हुन्छ।
राज्यले लगानी र योजनाबद्ध तरिकाले तपाईँहरूमाथि लगानी लगाइदिएको भए राम्रो नतिजा आउँथ्यो।
जति एक्सपेक्टेड हो त्यो नतिजा ल्याउन सकिन्थ्यो नि त हामीबाट।
तपाईँले त लामो समय ट्रेनिङ गराउनु भएको छ, त्यो अनुभवले चाहिँ नि हामी एउटै छाताभित्र भइदिएको भए स्थानीय सरकार प्रदेश र सबै चाहिँ मिलेर यदि राम्रो लगानी लन टेनिसमा लाउने हो भने, यसलाई विज्ञापन पनि गर्ने हो भने हामी व्यावसायिक रूपमा चाहिँ राज्यलाई फाइदा हुने चाहिँ अगाडि लान सक्छौँ र विश्वका च्याम्पियन खेलाडीलाई हामी चाहिँ उछिन सक्छौँ।
हो, यहाँ टुरिज्म पनि त्यत्तिकै विकास हुन्छ कि तपाईँको होइन, किनभने यहाँ इन्टरनेसनल पनि अन्डर 18सम्मको यहाँ म्याच हुन्छ, यहाँ दुईवटा म्याच हुन्छ, अनि पोखरामा दुईवटा म्याच हुन्छ होइन, 64-64को ड्र छ होइन। भनेपछि यहाँ अहिले पनि हामीले गरिरहेको छु, हरेकचोटि टुर्नामेन्ट हुँदाखेरि 25-26वटा कन्ट्रीहरू यहीँ आइरहेर खेलिरहेको हुन्छ। त्यही भएर टुरिज्मको पनि त्यत्तिकै विकास हुन्छ कि तपाईँको यहाँ।
पश्चिम पूर्व सबै ठाउँमा चाहिँ अब पुग्नु पऱ्यो लन टेनिस, हामी सम्भावना छ। तपाईँको दाबी यो हो। त्यसो भए राज्यको लगानी भयो, स्थानीय सरकार प्रदेश सरकारको लगानी भयो र हामीले खेलाडी खोज्यौँ भने सम्भावना छ।
हजुर हजुर, छ छ।
तपाईँको त यो लामो समयदेखि चाहिँ नि लन टेनिसमै जीवन बिताएको छ नि त, लामो समय ट्रेनिङ गराइराख्नु भएको छ, तपाईँलाई धेरै कुरा यो भित्रको थाहा पनि छ, खेलाडीको हरेक कुरामा चाहिँ तपाईँहरूले ध्यान दिइराख्नु भएको छ, बेसिक कसरी गराउने, कसरी उहाँहरूलाई ट्रेनिङ दिने। अब यो दौरानमा हेर्दाखेरि चाहिँ नि जुन खालको चाहिँ नि यसले ग्रोथ गर्नु पर्थ्यो, माथि उठ्नु पर्थ्यो, त्यो किन उठेन जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा यस्तो, जस्तै अब अफर गर्न नसक्ने खेलाडीहरू हुन्छ नि, जस्तै मध्यम वर्गको, यो त एकदम महँगो गेम हुन्छ। पहिला त एकदम महँगो गेम हामीले खेल्न सक्दैन भने प्यारेन्ट्सहरूको अरू जनसमाजमा यस्तो यो राणाहरूले मात्रै खेल्ने गेम भन्छ कि यो टेनिस चाहिँ हामीले खेल्न सक्दैन भन्छ। अनि जब हामीले चाहिँ मेरो श्रीमान र म पटियाला पढेर आएँ, अनि त्यहाँ एक वर्षमा हामीले डिप्लोमा गरेर आइसकेपछि मेरो मनमा के भने म त्यो बेलादेखि नै मेरो दिमागमा के भयो भने अफर गर्न नसक्ने खेलाडीहरूलाई ट्रेनिङ गरेर खेलाडी निकाल्ने मेरो चाहिँ त्यो चाहना थियो पहिलादेखि नै, त्यो चाहिँ जुड्या छैन।
पैसा महत्त्वपूर्ण कुरा होइन कि राम्रो खेलाडी खोजौँ भन्ने तपाईँहरूभित्र चाहना छ।
हजुर, चाहना त्यो थियो। अनि त्यो हामीले खेलाउँदै गरे, त्यसमाथि हाम्रो छोरा पनि दुइटै टेनिसै खेल्ने भयो होइन। अनि हामीले त उसलाई पनि उता हामी पटियाला गएर फर्केपछि हामीले बेसी कसरी सिकाउने त खेलाडीहरूलाई भनेर हामीलाई त त्यो एम्पायरिङदेखि लिएर सबै त्यहाँ प्र्याक्टिकल गराउँछ, थ्योरी प्लस प्र्याक्टिकल हुन्छ। एक वर्षसम्म 50 डिग्रीसम्म हामीले पढेर आएको त्यहाँ बिहान त्यस्तो काम हुन्थ्यो त्यो। त्यस्तो बेलासम्म त्यहाँ पढेर आएपछि अनि हामीले चाहिँ खेलकुद परिषदमा हामीलाई त त्यहाँ पटियालामा त्यहीँकै नेताजी सुभाषको डाइरेक्टरले तिमीहरू इन्डियामै काम गर भन्यो, होइन हामी नेपालको लागि भनेर पढेर आएको, हामी नेपालमै हामी खेलाडी उत्पादन गर्छौँ भन्ने त्यो हितले हामी फर्केर आयो। अनि त्यसपछि म त पहिला प्रशासनमै थियो, मैले एक वर्ष बेतलेबी बिदा लिएर पढ्न गएको। अनि त्यसपछि मलाई यो टेनिसमा म प्रशासनबाट मैले चाहिँ सेवा परिवर्तन गरेँ, अनि प्राइभेटतिर आएँ म चाहिँ।
राम्रो खेलाडी उत्पादन गर्ने चाहना छ हाम्रो त भन्नुभयो तपाईँले। त्यो सम्भावनाको लागि जसमा जुन संरचना तपाईँहरूले खेलाइराख्नु भएको छ, तपाईँहरू खेलाडी त एसिया कपमा पनि जाँदै हुनुहुन्छ नि त, तपाईँको टार्गेट त राम्रो मेडल ल्याउने, देशलाई प्रतिनिधित्व गर्ने भन्ने नै हो नि त प्रशिक्षकको त यो कुरा बुझ्दाखेरि। यो लगानीले पर्याप्त छ त्यो अहिले
अब यस्तो छ, लगानीले पर्याप्त भन्दाखेरि यो टेनिसमा आफ्नै प्यारेन्ट्सहरूले आफ्नै बच्चाहरूले आफ्नै व्यक्तिगत खर्च गरिरहेछ कि अहिलेसम्म पनि।
अहिलेसम्म? त्यो बच्चाहरू सबै चाहिँ नि राम्रै परिवारका छन् कि कमजोर परिवारका पनि छन्?
होइन, कमजोर पनि छ, कतिपय कमजोर परिवारकोहरूले जस्तै स्वस्तिकामै नाम लिउँ न, सेलेक्सन भएको छ।
उहाँ एसियामा पनि सिलेक्सन हुनुभएको छ,
किनभने त्यो स्वस्तिकालाई त हामीले घरबाट लिएर आयो चन्दाईले, हामीले एउटा टुर्नामेन्ट खेल्दाखेरि त्यो बच्चा खेलेको देखेर यो बच्चा त एकदम राम्रो छ भनेर अनि त्यो हजुर खोजेर अनि हामीले चाहिँ कोभिड पछि हामी एउटा कोभिड बेलामा नेपाल बन्द भएको थियो।
तपाईँहरूले खोजेर ल्याउनु भयो उहाँलाई?
अनि एकजना सिनियर दाई पनि अहिले चाहिँ रिसेन्टली अहिलेसम्म 55 उसमा नम्बर 1 छ चन्द्र साई भने, त्यो दाई सूर्य म चाहिँ तिनजना सल्लाह गरेर हामीले चाहिँ ट्रेनिङ गरौँ बच्चाहरूलाई कोभिड पछि, किनभने सबै फ्री। म चाहिँ नेसनल कोच भएर मलाई त कोर्टको त केही तिर्नु परेन, कोर्ट त मलाई पाइहाल्छ होइन। मैले 4वटा कोर्ट लिएर रेगुलर बिहान चाहिँ 3:30 अहिलेसम्म गरिरहेको छु मैले ट्रेनिङ चाहिँ। त्यो बेलामा निशान पनि अहिले एसियन गेममा परेछ, त्यो बेलामा त्यो ट्रेनिङमै आएको हो, स्वस्तिका पनि त्यही ट्रेनिङमा आएको हो, 2-3 जना बच्चाहरू पऱ्यो। अनि उनीहरूलाई चाहिँ हामीले कसरी गरेछ भने अब तिमीहरूले कोर्ट फी तिर्नुपर्ने, बल मात्रै दिए पुग्छ भनेर अनि बल लिएर हामीले रेगुलर ट्रेनिङ गरेको।
यो तपाईँले गरेको स्वस्तिकाको जो चाहिँ अहिले एसियन कपमा चाहिँ सहभागी हुनुहुँदैछ,
हजुर, निशान पनि छ त्यसमा, त्यो ट्रेनिङमा पहिलादेखि हामीले गरेकोमा निशान पनि परेछ।
उहाँको खेल कस्तो छ स्वस्तिकाको?
स्वस्तिकाको धेरै राम्रो छ, किनभने एक्सपोजर पाएन बच्चा।
यसमा बढी लगानी तपाईँहरूको छ भनौँ न एक हिसाबले, उहाँलाई छुट दिएर कसरी हुन्छ जाने, उहाँले खेल राम्रो देखाउँछ, तपाईँहरूको चाहनाले गर्दाखेरि तपाईँले उहाँलाई सिकाइराख्नु भएको छ।
हजुर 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 हजुर। अनि उसलाई चाहिँ सिकाएर चाहिँ अब जस्तै एक्सपोजर पायो भने शिवाली र स्वस्तिका सँगसँगैको तिनीहरू एउटै एज ग्रुपको। अब जस्तै शिवालीको त स्पोन्सर धेरै पाएछ, उसले त बाहिर पनि धेरै एक्सपोजर पाएछ होइन। यस्तै स्वस्तिकाले पठायो भने ऊ पनि धेरै राम्रो।
राम्रो च्याम्पियन खेलाडी बन्न सक्नुहुन्छ चाहिँ नि, धेरै पदक देशलाई दिन सक्नुहुन्छ यदि राज्यले लगानी लाउन सक्यो भने। जस्तै तपाईँले चाहिँ उहाँलाई चाहिँ खोजेर ल्याउनु भयो, राज्यको आवश्यकता उहाँलाई छ, लगानी चाहियो।
हजुर छ, लगानी चाहियो, राज्यले दियो भने यस्तो बच्चाहरू निस्किन्छ।
खेलसँग तपाईँको चाहिँ नि कसरी जोडिनु भयो भन्ने पाटोमा थोरै संवाद गरौँ। यो त खेल एकदम महँगो खेल भनेर चाहिँ व्याख्या हुन्छ लन टेनिस, सबै सामान्य परिवारले चाहिँ नि धान्न सक्दैन। तपाईँ कसरी जोडिनु भयो र कुन ठाउँबाट आउनुभयो ठ्याक्क?
म सुदूरपश्चिम उता के भन्छ दार्चुलाबाट हो।
दार्चुला।
अनि खेलबाट चाहिँ खासमा मेरो बाबाले इन्ट्रोड्युस गराउनु भएको थियो मलाई।
लन टेनिसको बारेमा
सो मलाई पहिला लन टेनिस बारेमा त्यस्तो पपुलर नभएर भन्दा नि हुन्छ, लाइक नेपालमा त्यस्तो पपुलर छैन नि त। सो लाइक संसारमा
छैन, संसारभरि त पपुलर छ, महँगो गेम छ, ऱ्याङ्किङमा पनि छन्, धनाढ्य खेलाडीहरू पनि छन् लन टेनिसमा छन्। तर तपाईँलाई चाहिँ यो खेलको बारेमा चाहिँ बुवाले बताउनु भयो, के भन्नुभएको थियो उहाँले?
म 7 वर्ष हुँदाखेरि मेरो बाबाले मलाई के भन्छ तिमी स्पोर्ट्सतिर लाग्ने हो कि, लाइक मेरो लाइक पहिलेदेखि नै हाइट अनि त्यो बडी स्ट्रेन्थ राम्रो थियो कि, सो लाइक बाबाले स्पोर्ट्सतिरै जाने भनेर सोच्नु भएको थियो। स्पोर्ट्स खोज्नलाई चाहिँ केटीहरूको लागि एकदम पर्फेक्ट स्पोर्ट भनेको tennis, you can say as a tennis पनि हो कि एउटा पर्फेक्ट स्पोर्ट्स। सो लाइक बाबाले पहिल्यै सोध्नु भएको थियो, 7 वर्ष हुँदाखेरि सोध्नु भएको थियो टेनिस खेल्ने हो भनेर। अनि मैले के भन्छ त्यतिखेर चाहिँ अलिकति नथाहा भएर हुन्छ कि त्यही सोचेर भन्छु भन्ने काइन्ड अफ फिलिङ राखेको थिएँ नि त। अनि 10 वर्ष हुँदाखेरि मैले लाइक फेरि बाबाले सोध्नु भएको थियो एकचोटि 10 वर्ष हुँदाखेरि, अनि त्यसपछि मैले हुन्छ भनेको थिएँ। अब अलिकति थाहा पाइसकेको थियो।
त्यसो भए तपाईँलाई चाहिँ नि परिवारले नै चाहिँ नि साथ दियो चाहिँ लन टेनिस खेल्नुपर्छ भनेर, तपाईँलाई अभिभावकले? त्यो खेल त महँगो छ, त्यो पैसा बुवाले पनि ध्यान राख्नु भएको छ अहिले?
पैसा त अब त्यही म्यानेज गर्ने हो, लोनहरू लिएर यताउता गरेर म्यानेज गर्ने हो कुनै कुनै बेला।
लनमा खेल्दै हुन्छ त्यसो भए तपाईँले? तपाईँ राम्रो सम्भावना खेलाडी हो त तपाईँले चाहिँ नि ऋण गाडेर भए पनि खेल खेल्दै हुन्छ लन टेनिस, एसिया कपसम्म पुग्नु भएको छ।
अब अरू सपोर्टहरू पायो भने त राम्रै हो, तर अहिलेसम्म अलिक त्यस्तो सपोर्टहरू छैन। अस्ति भर्खरै सिटिजन ब्याङ्कले चाहिँ गराएको थियो सपोर्ट, अहिले लाइक 1 लाख रुपियाँ स्पोन्सर गर्नुभएको थियो उहाँले मलाई। अनि त्यो पैसाहरू अलिअलि जोडेर म बाहिर आइटिएफ खेल्न गएको थिएँ केनियामा। अनि I scored third rank J60 आइटिएफमा केनियामा।
तपाईँ त लन टेनिसको राम्रो खेलाडी, धेरै पटकको विजेता पनि,
हजुर हजुर
अरू देशमा सम्भवतः धेरै चर्चा हुन्थ्यो होला तपाईँको।
हजुर
नेपाल हामी गरिब भएर त्यति चर्चा भएन र त्यति थाहा पनि छैन धेरैलाई।
हजुर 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 हजुर
तपाईँ त च्याम्पियन खेलाडी हो नि त, फेरि एसियनको तयारीमा पनि हुनुहुन्छ।
हजुर
अब यो जीवनमा धेरै त तपाईँले लन टेनिसमा खेल्नु भएको छ, यो जीवनमा यति सफलता प्राप्त गर्दाखेरि तपाईँले त विश्वका चर्चित खेलाडीको चाहिँ संवाद सुन्नुहुन्छ, उहाँहरूको चाहिँ यति सम्पत्ति भयो, यो त्यो कुरा सुनिराख्नुहुन्छ।
हजुर।
तपाईँसँग कोही पनि जोडिया जस्तो लाग्छ कि लाग्दैन? यो राज्य जोडिएन कि, राज्यले मलाई के गरेन कि भन्ने कहिले महसुस हुन्छ हुँदैन?
अभियसली हजुरले भने जस्तो लाइक टेनिस आफैमा एउटा एकदम एक्सपेन्सिभ गेम हो होइन। सो हाम्रो बाहिर चाहिँ अब जो हजुरले अघि भने जस्तो जो अलिकति प्रोफेसनल प्लेयरहरू जो अलिकति नाम चलेको छ उहाँहरू अब जस्तो बिलिनियर एकजना प्लेयर त रोजर फेडरर बिलिनियरै छ होइन, अरू प्लेयरहरू पनि छ।
महँगो खेलाडी पर्नुहुन्छ।
नेपालको कन्टेस्टमा हेर्ने भन्दाखेरि नेपालमा अब टेनिस मात्र होइन हरेक स्पोर्ट्समा सरकारको ध्यान अलिकति कम गएको जस्तो लाग्छ मलाई। टेनिस मात्र होइन अरू स्पोर्ट्समा पनि त्यति ध्यान नदिएर पनि हामी त्यति हाइलाइट पनि छैन र त्यति जुन त्यो पारिश्रमिक हजुरले भन्नुभएको जुन खेलाडीले आफ्नो जीवनकालमा कमाएको पैसा हुन्छ त्यति कमाउँदैन नेपाली प्लेयरहरूले चाहिँ।
तपाईँको जीवनमा के परिवर्तन आयो? तपाईँले त धेरै पटक च्याम्पियन हो नि तपाईँको त, रेकर्डै रेकर्ड छ नि तपाईँसँग त, के परिवर्तन आयो?
हजुर हजुर हजुर। अब मैले टेनिस सुरुमा खेल्नुभन्दा अगाडिको लाइफ र अहिलेको लाइफमा अभियसली अब हिजो मलाई एकजनाले चिन्थ्यो भन्दा आज मलाई 50जनाले चिन्छ, त्यो एउटा पनि परिवर्तनै मान्छु म होइन। सो अभियसली प्राइज मनीहरू पनि छ, तर बिचमा चाहिँ अब कतिवटा प्राइभेट सेक्टरबाट पनि स्पोन्सरसिपहरू थियो मलाई चाहिँ होइन, जस्तो हाम्रो केसी ग्रुप यो राधा चौचौ छ नि, उहाँहरूले पनि मलाई स्पोन्सर गर्नुभयो। हजुर, त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ पर्सनल्ली भन्नुपर्दा चाहिँ मलाई टेनिसबाट चाहिँ धेरै राम्रो भएको छ।
स्पोन्सर गर्नुभएको थियो, त्यो ठिक छ।
हजुर।
हामीले राज्यको तर्फबाट हेर्ने हो, तपाईँले ल्याएको पदकले त राज्यले गर्व गर्ने हो नि त।
हजुर। हजुर हजुर।
तपाईँले त धेरै पटक जित्नु भएको छ, नेसनल लेभलमा पनि धेरै पटक अन्तर्राष्ट्रिय खेलाडी पनि खेल्नु भएको छ, तपाईँ त इन्टरनेसनल खेलाडी हो नि त।
हजुर। हजुर। हजुर।
तपाईँसँग नजिक आएर राज्यले चाहिँ प्रदीपको समस्या के हो, तपाईँहरू कसरी खेलिराख्नु भएको छ, तपाईँहरूको अवस्था के छन्, यसरी संवाद गर्नुहुन्छ कि गर्नुहुन्छ राज्यका प्रतिनिधिहरू आएर तपाईँहरूसँग?
अहिलेसम्म चाहिँ छैन, अहिलेसम्म छैन, तर अहिले नयाँ सरकार बनेपछि ठुलो आशा चाहिँ छ।
केही परिवर्तन होला कि, केही संवाद होला, सहकार्य होला कि?
हजुर, किन भन्दाखेरि अहिले हामी जस्तै एउटा जेनजी पुस्ताले चाहेको होइन, एउटा जेनजी आन्दोलनपछि जुन एउटा नयाँ तपाईँको 84मा हुनुपर्ने चुनाव 82मै भएर जुन एउटा नयाँ सरकार आयो, सो अहिले सबैको हुटुटीमा बस्न सफल प्रधानमन्त्री आफै हामीले पाएको छौँ र त्यसमा पनि अरू मिनिस्टरहरू पनि एकदमै यङ मिनिस्टरहरू पाएको छ। सो योचोटि चाहिँ हामीलाई एकदमै आशा छ। अहिले चाहिँ हामीलाई अब खेलाडीहरूको अलिकति सुन्छ, खेलाडीहरूको समस्या खेलाडीसँग संवाद गऱ्यो भने नै थाहा हुन्छ।
तपाईँभन्दा पूर्व खेलाडी तपाईँले के भन्नुहुन्छ
पूर्वज खेलाडी।
जोसँग तपाईँले संवाद हुन्छ होला, कुरा हुन्छ होला, लन टेनिसमा चाहिँ भविष्य के छ, खेलाडीको भविष्य पनि त बन्नु पऱ्यो नि त।
हजुर। हजुर।
एकातिर राज्यको लागि पदक ल्याउनु पऱ्यो, अर्कोतिर चाहिँ तपाईँको भविष्य पनि त बन्नु पऱ्यो नि। तपाईँलाई चामफुल तपाईँको जीवन हुनु पऱ्यो क्या, जुन तपाईँले दुःख गर्नुभएको छ, तपाईँको जीवन त पर्याप्त यहीँ गएको छ नि त।
हजुर।
अघि तपाईँले भन्नुभयो 9 बजे ट्रेनिङमा आउँछु, फेरि साँझ आउँछु, तपाईँ कैयौँ जीवनमा कैयौँ महत्त्वपूर्ण पाठ त यहीँ बिताएको छ नि, तपाईँको 10 वर्षको जीवन त यहीँ बिताएको छ।
हो। हजुर। हजुर।
त्यसपछिको जीवनमा चाहिँ नि परिवर्तनको लागि तपाईँले पनि केही आशा गर्नुभएको छ होला र भन्दा सिनियर खेलाडी तपाईँले के भन्नुहुन्छ, खेलेर जीवन चल्छ भन्नुहुन्छ?
खेलेर भएन भने यता अब कोचिङ गरेर पनि हुन्छ भन्ने।
त्यति भविष्य तपाईँले पनि देख्नु भएको छ नि त्यसमा खेलेर।
भविष्य अब खेल्दै जाँदा अब भविष्य त अब हुन्छ, भविष्यको कुरा हो।
परिवारबाट त यत्रो लगानी लगाएको छ नि त तपाईँको त।
हो।
तपाईँलाई सिकाउने चाहिँ नि कोचहरू हुनुहुन्छ नि, उहाँहरूको सिकाइ कस्तो छ,
हजुर। उहाँहरू एक्सपिरियन्सै हुनुहुन्छ।
के भन्नुहुन्छ तपाईँहरूलाई?
उहाँहरू मलाई त्यो तिमीले गर्न सक्छौ अनि तिमीमा छ क्षमता भन्नुहुन्छ।
बढी ध्यान केमा दिनुपर्छ त्यसो भए?
ध्यान अब त्यही अब टेनिसमै ध्यान दिनुपर्छ।
त्यो टेनिसको कुन कुन पार्टहरूमा तपाईँले बढी कुरा के केमा ध्यान दिनु पऱ्यो?
अनि
बेसिक कुरामा बढी ध्यान दिनुपर्छ कि अब टेक्निकल पार्ट मात्रै सिक्नुपर्छ, के हुन्छ खास तपाईँहरूलाई?
हजुर। बेसिक।
तपाईँ त एसियाको तयारीमा हुनुहुन्छ नि त अहिले,
हजुर, बेसिक अनि टेक्निकल दुवै ध्यान दिनु। सरले अब हामीलाई सबै पेपरबाट नै एजुकेट गर्नुहुन्छ हामीलाई।
यसको बारेमा सबै कुरा टेक्निकहरू तपाईँलाई भन्नुहुन्छ कोचहरूले, प्रशिक्षकहरूले।
हजुर। हजुर, प्रिन्ट आउट गरेर दिनुभएको छ हामीलाई सबै त्यो पढ्नको लागि अनि इम्प्लिमेन्ट गर्नुको लागि सबै तयारी गरेर।
खेलकुद परिषदले पहिला पहिला चाहिँ ट्यालेन्ट हन्ट भन्छ नि त, एनआइएसबाट पहिला अरू अरू गेमको टेनिसको त थिएन, ट्यालेन्ट हन्ट भनेर अरू अरू स्पोर्ट्समा चाहिँ त्यसरी पहिला एकताका चाहिँ ट्यालेन्ट हन्ट भनेर बच्चाहरू गएर सानमा ट्रेनिङ गराएको थियो कि, मलाई याद थियो त्यो चाहिँ।
त्यसपछि हामी धेरै खेलाडी उत्पादन गर्न सक्छौँ यदि राम्रो लगानी लगाउन सक्ने हो भने, र सम्भावना पनि छ हाम्रो यो खेलमा।
सम्भावना छ, नेपालीहरूले नसक्ने भन्ने छैन। किनभने मलाई विश्वास लाग्यो, किनभने साफ गेम नेपालमा 13औं साफ गेम हुँदाखेरि साफ गेम 6-7 महिना अगाडिदेखि क्लोज क्याम्प राख्दाखेरि हामीले त्यो खेलाडीहरूलाई क्याम्पमा सुरेर मै परेको थियो। त्यो बेलामा हामीले ट्रेनिङ गर्दाखेरि 5वटा काँस्य पदक आयो भनेपछि मलाई परिषदको हाकिमहरूले सर टेनिसमा केमा मेडल आउँछ भन्दै थियो। अनि मैले त्यो तयारी टिमको कमल खनाल भन्ने थियो सर, अनि उहाँलाई टिम इभेन्ट्समा लेखिराख्नु सर काँस्य पदक आउँछ भनेर मैले बोलेरै नै आएको। अनि 5वटा हामीले हजुर
तपाईँले राखेपलाई भन्नुभयो, त्यसपछि राखेपछि तपाईँहरूको संवाद छ, सरकारसँग संवाद हुन्छ, यसलाई कसरी लाने, प्लानिङ गर्ने, अब यो यसमा संवाद हुन्छ, केही संवाद भएको छ तपाईँहरूको बिचमा?
हजुर। अनि त्यो काँस्य पदक ल्याएपछि अनि हामीले बुझ्यो कि लङ टर्म प्रोग्राम बनायो भने बच्चाहरूलाई हामीले चाहिँ पदक ल्याउन सकिन्छ भने बच्चाहरू पनि एकदम ऊ भयो भने त मेहनत गऱ्यो भने सकिँदो रहेछ नि त नेपालीहरूले पनि भयो भने लग्यो भने सकिन्छ, नसक्ने भन्ने छैन।
लगानी राम्रो भयो भने उहाँलाई चाहिँ राम्रोसँग चाहिँ योजनाबद्ध लगानी सम्भावना छ, सम्भावना छ। दर्शकबिन तपाईँहरूले सुनिसक्नुभयो, हामीले वरिष्ठ प्रशिक्षकहरूसँग कुरा गऱ्यौँ। यो खेलको लगानी राज्यबाट चाहिँ कमजोर भयो, राज्यले पर्याप्त लगानी लाउनु पर्थ्यो। हामी राम्रो खेलाडी उत्पादन गर्न सक्छौँ, विश्वकै च्याम्पियन खेलाडी चाहिँ नेपालबाट हामी उत्पादन गर्न सक्छौँ, तर राज्यको नजरमा चाहिँ नि लन टेनिस पर्न सकेन।
खेलाडीका आफ्नै समस्या छन्, व्यक्तिगत लगानीमा लाखौँ लगानी गरेर चाहिँ लन टेनिस खेलिरहेका छन्, राज्यको लागि पदक पनि ल्याएका छन्, तर राज्यबाट उहाँहरूले के पाए? यो कुरामा राज्य गम्भीर हुनुपर्छ र कैयौँ चाहिँ नि पैसा र आर्थिक पाटो नभएको कारणले गर्दाखेरि लन टेनिस खेल्न पाएको छैन। यदि उहाँलाई राज्यले राम्रो लगानी लाउने भने त राज्यबाट लगानी पर्याप्त हुने हो भने त राम्रो खेलाडी चाहिँ उत्पादन हुन सक्थे। अहिले पनि कैयौँ खेलाडी चाहिँ विभिन्न आर्थिक पक्ष जुटाएर खेल खेलिरहेका छन्। यो पक्षपट्टि राज्यको ध्यान जानुपर्छ। जो राम्रो सम्भावनाको खेलाडी छ र देशैभरि खेलाडी खोज्नुपर्छ, राज्यले उचित लगानी लाउनुपर्छ। उचित लागेको खण्डमा हामी राम्रो पदक दिन्छौँ भन्ने खेलाडीको दाबी छ। त्यसकारण राज्यको ध्यान लन टेनिसतिर जानुपर्ने आवश्यक छ भन्दै आजको माउन्ट टिप्समा हामी बिदा हुन चाहन्छौँ। नमस्कार।